समाजका प्रतिष्ठित र समाजले आइकन मानेका व्यक्तिहरूसँग जेनजीको आन्दोलनलाई लिएर अबको नेतृत्व कस्तो हुनुपर्छ, अबको सामाजिक प्रणाली, राजनैतिक प्रणाली कस्तो हुनुपर्छ, अब हामी समाजका व्यक्तिहरू, हरेक समाजका सबै अङ्गहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा कुराकानी गरेका छौँ। यस विषयमा हामी जोडिएका छौँ कलाकार एवं क्याप्टेन विजय लामासँग। विजयजी, यहाँलाई इमेज समाचारमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विजयजी, तपाईँसँग कतिपटक मैले टेलिफोनमा कुराकानी गर्दाखेरि यो राजनैतिक व्यवस्थाप्रति, नेताप्रति असन्तुष्टि व्यक्त गरेर तपाईँ र म बिचमा पनि कतिपटक संवाद भएको छ र अहिले जेनजीको जुन यो सेप्टेम्बर 8 मा क्रान्ति भयो, क्रान्ति सफल भएको छ। अब सुरुवातमा चाहिँ जेनजीको यो जुन मुभमेन्ट छ यसलाई तपाईँले कसरी हेर्नुभएको छ, त्यहाँबाट सुरुवात गरौँ है कुराकानीको।
यो मुभमेन्ट मैले मेरो फेसबुक स्टेटसमा पनि लेखिसकेँ, कतिचोटि बोली पनि सकेँ। खास आफ्नो कुरा कतै पनि राख्न नपाउने, परिवर्तनका कुराहरू राख्नु पनि नपाइने, हरेक ठाउँमा हेपिएर बस्नुपर्ने जेनजी जुन सोसाइटी छ नि, समाज, यङ जेनेरेसनहरूलाई जहिले पनि पिल्छिनु पर्ने अवस्था भएको हुनाले आज यो दिन आएको हो। यो अस्ति यो सोसियल मिडिया साइट्सहरूको कुरा मात्रै भन्ने थियो, त्यो त एउटा इस्यु मात्रै हो। इस्यु भन्दा धेरै ठुलो ठुलो इस्युज भनेको यो भैकमवाद होइन, जुन अब गणतान्त्रिक नेपालमा हुनुपर्ने freedom, freedom of speech, freedom of rights to movement, freedom of education, freedom of सबै कहीँ पनि केही पनि नभएको हुनाले त्यो
भन्नलाई लोकतन्त्र थियो, गणतन्त्र थियो, तर हामी राणाकालमा चाहिँ बाँचिरहेका थियौँ, तपाईँ भन्न खोज्दै हुनुहुन्छ।
काल भन्नु पनि डरलाग्दो हुँदा हुँदा त एउटा कर्मचारीले अथवा एउटा काहीँ कसले पनि केही लेख्नु पर्यो भने पनि आफ्नो पर्सनल फेसबुकमा, आफ्नो पर्सनल सामाजिक सञ्जालमा लेख्नुलाई पनि होइन, त्यसमा पनि बन्देज लगाएको अवस्थाहरू थियो कि। त्यो भनेको त तपाईँको मुभमेन्ट, तपाईँको राइटहरूलाई जहिले पनि कर्टेल गरेर राख्नु हो। यो जुन अहिले यो भागेका नेताहरू छन् नि, पोलिटिकल एन्टिटीहरू, उनीहरूले उहाँहरूले के सोच्नुभयो भनेदेखिलाई हामीले जे भने पनि मान्छ, जसो गरे पनि मान्छ भने एउटा समाज छ नि, हामी जहिले पनि गर्व गर्ने प्राणी हो क्या नेपालीहरू। त्यो चाहिँ के भने आजसम्म कुनै पनि राष्ट्रबाट होइन हामी डोमिनेटेड भएनौँ, हामी फ्री नेपाली हौँ जहिले पनि भनेर जहिले पनि हिँड्ने र भित्र मनबाट हामीले आफूले आफूलाई यसो समीक्षा गरेर हेर्ने भयो भने विगतका दिनमा हामी कस्तो भएको भने हाम्रै देशभित्रका नेता, पार्टी, यो सङ्घ संस्थाबाट होइन एउटा पिल्छेर बस्नुपर्ने, एउटा स्लेभ जस्तो होइन, स्लेभरीमा बसेको जस्तो अनुभव भएको थियो क्या।
हामी गर्व गर्छौँ।
यो उकुस मुकुस भएको फर्मलाई चाहिँ जेनजी मुभमेन्टले यसरी निकाल्यो र त्यो अहिले यो विघटन भइसकेको गभर्मेन्टले र विगतका दिनका गभर्मेन्टहरूले पनि जहिले पनि जेनजी भनेको चाहिँ के पनि होइन, किनभने उहाँहरू जहिले पनि 65, 70, 80 वर्ष पुग्दा पनि युवा नेता भएर बसेपछि यो भर्खरको 18देखि 28 वर्षको लागि जहिले बच्चै देख्ने, बच्चा होइन, I'm सरी, अहिलेको जेनजी भनेको they are the most advance, यो कम्प्युटर एजमा जन्मेको, वाइफाई एजमा, इन्टरनेटको एजमा जन्मेको र अल इन्फर्मेसन हातमा राखेको र नयाँ पुस्ता, they are the most advance पुस्ता।
हो हो हो, उहाँहरू एआई पुस्ता हो।
उहाँहरूलाई चलाउनु भन्नु नै के अरे माउरीको गुणलाई अथवा अरिङ्गालको गुणलाई चला बराबर हो कि। मैले तपाईँले याद गर्नुभएको थियो कि थिएन, जब यो सोसियल मिडियामा ब्यान लगाउन थाल्यो र मैले मेरै फेसबुकको पेजमा पनि के लेखाएको थिएँ, के पनि लेखाएको थिएन, the beginning of the end भनेर लेखाएको थिएँ कि मैले।
The beginning of the end.
यो एन्ड भनेको मैले लेखेको नै थिएँ, मैले फोरकास्ट गरेको थिएँ, तर त्योभन्दा बढी मैले लेखिनँ किनकि त्यो नै काफी थियो बुझ्नलाई भनेर।
यो दिन आउँछ भने तपाईँलाई कहीँ न कतै लागेको थियो, त्यो सङ्केत प्राप्त भएको थियो तपाईँलाई अन्तर्मनदेखि?
मेरो अन्तर्मनदेखि नै त यो अहिलेको नयाँ जेनेरेसनलाई चलाउनु भनेको सबभन्दा ठुलो मूर्खता गरेको यो त्यो व्यक्तिहरूले कि मै हुँ, मै मात्रै जान्दछु, मैले मात्रै गर्नु जानेको छु, तिमीहरू कोही पनि होइन भने जुन अहङ्कार लिएर अगाडि बढिरहेको थियो नि दुई तिहाईको सरकारले, त्यो नै गलत भइसकेको थियो कि। मैले जहिले पनि भनेको छु, जनताभन्दा माथि कोही पनि हुँदैन। भगवान्कै कुरा गर्ने हो भने पनि यही जनताले पुज्यो भने मात्रै भगवान् भगवान् बन्छ, नत्र जनताले पुजेन भगवानै बन्दैन।
हो हो,
त्यसकारण हामीले बुझ्नुपर्ने, म त हेर्नुहोस् अहिले पनि भन्छु, हिजो पनि मैले भनेको, म आज पनि भन्छु, म भोलि पनि भन्छु, युवा सशक्तिकरणलाई हामीले ध्यान दिएनौँ भने हाम्रो फ्युचर कहिले पनि राम्रो हुनै सक्दैन। हिजोको दिनमा मैले अभिनय गर्दा र आज गर्दाखेरि अहिलेको नयाँ पिँढीका अभिनयमा अथवा चलचित्रसँग आबद्ध व्यक्तिहरू यति एडभान्स छन् नि, र त्यसै गरेर उडानमा पनि त्यस्तै एडभान्स छन्।
हो
हामीहरूले पनि त्यो एडभान्समेन्टसँग कसरी अगाडि सँगसँगै हिँड्नुपर्छ, त्यो हामीले धेरै मेहनत गर्नुपर्छ। हाम्रो जेनेरेसनले बुझ्नुपर्छ, we have to respect.
हो
हामीहरूले रेस्पेक्ट गर्नु जानेन भने जेनजीहरूले हामीहरूलाई कसरी रेस्पेक्ट गर्छन्, त्यति भनिदिनुहोस् न।
हो विजयजी, अब यो जेनजीको आन्दोलनको दोस्रो दिन, सेप्टेम्बर 9 मानौँ, हिजो केही अप्रिय घटनाहरू भए।
र उहाँहरूले यो चलाएको आन्दोलनले त हजुर हजुर
अब एउटा साङ्केतिक रूपमा हेऱ्यौँ भने चाहिँ पुराना सिस्टमहरू, संरचनाहरू ध्वस्त नभइकन, नजलिकन नयाँ संरचना बन्दैनन्।
हजुर,
तर त्यति भन्दा भन्दै पनि ती हाम्रा ऐतिहासिक धरोहरहरू हुन्, राज्यका संरचनाका, राज्यका निकायका महत्त्वपूर्ण निकायहरू हुन्, होइन? अब यो एउटा अप्रिय घटना भएको छ नि, देश विदेशमा रहेका नेपालीहरूको चिन्ता चाहिँ हाम्रो सिंहदरबार जो ऐतिहासिक धरोहरहरू हो, राष्ट्रपति भवन पनि, भवनको कुनै दोष छैन, संरचनाको कुनै दोष थिएन, त्यसलाई सञ्चालन गर्ने व्यक्तिको दोष थियो, सञ्चालन गर्ने व्यक्तिहरू गलत थिए, होइन? त्यति हुँदाहुँदै पनि अप्रिय घटना भयो। अब तपाईँको अपिल आम नागरिकहरूलाई, देश विदेशमा बसेका नेपालीहरूलाई, जसले सिंहदरबार जलिरहेको दृश्य देखिरहेका छन्, राष्ट्रपति भवन, हाम्रा महत्त्वपूर्ण संरचनाहरू, सर्वोच्च अदालत, होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका महत्त्वपूर्ण संरचनाहरू, संवैधानिक निकायहरू जलेको देखिरहेका छन्, त्यसबाट विक्षिप्त भएका छन्, के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि हेर्नुहोस्, यो स्पर अफ the moment हो। यो मब मेन्टालिटी एकचोटि डेभलप भइसकेपछि कतिपय कुरोहरू कन्ट्रोल गर्नु पनि गाह्रो हुन्छ। र मलाई जहाँसम्म लाग्छ जेनजी मुभमेन्टको सार यो थिएन कि आएर डिस्ट्रोय गर्नुपर्छ भनेर, त्यसो उहाँहरूको कुनै पनि थिएन यसमा। तर कतै कतै मलाई लागिरहेछ यो भित्र इन्फिल्ट्रेसनको कुराहरू पनि हुनसक्छ है। त्यो कुराहरू त अब अहिले पछिल्लो समयमा जेनजीकै मुभमेन्टमा संलग्न हुने कतिजना भाइ बहिनीहरूले होइन, ती अराजक व्यक्तित्वहरूलाई पक्रिँदै पुलिस नभनौँ आर्मीलाई ह्यान्डओभर गरेको हामीले न्युजमा पनि हेर्न पाइरहेछौँ। अब गर्नुपर्ने त्यो हो, किनकि यसमा इन्फिल्ट्रेट भएको हुनसक्छ भन्ने चाहिँ धेरै सम्भावना पनि देखिएको छ। र सँगसँगै प्रमाणहरू नष्ट गर्ने गरी जुन किसिमको स्वचालित रूपमा अगाडि बढेको जस्तो हामीले देख्यौँ, त्यो कुरा यदि हो रहेछ भने चाहिँ त्यो एकदमै ठुलो विडम्बना हो। अब रोक्नुपर्छ। विजय भइसक्यो, विजय भइसक्यो, देश बचाउनुपर्छ। देश रहे हामी रहन्छौँ, देश नरहे हाम्रो अस्तित्व पनि रहन्न, हामी क्या कहिले पनि रहँदैनौँ के। त्यसमा मेरा प्रिय जेनजी भाइ बहिनीहरूलाई हामी विनम्र अनुरोध गर्छौँ, तपाईँहरूले हामीहरूलाई पनि पाठ सिकाइदिनु भयो, हामीहरूलाई पनि देखाइदिनु भयो कि सम्भव रहेछ है देश विकास गर्नु। तपाईँहरूको मुभमेन्ट भनेको नै देशलाई एउटा भ्रष्ट सोसाइटी, भ्रष्ट नेताहरूको हातबाट निकालेर एउटा अब विकास गर्नुपर्छ है भनेर छुटकारा दिलाउनु खोज्नु भएको तपाईँहरूको यो जुन मुभमेन्ट छ होइन, त्यो मुभमेन्टलाई अझै राम्ररी राख्नुलाई यस्ता अराजक तत्त्वहरूलाई तपाईँहरूले निष्क्रिय पार्न सक्नुपर्छ। हामी तपाईँहरूलाई सहयोग गर्छौँ। तपाईँहरूले पनि बुझ्नुपर्छ कि यो देशमा भएका सम्पूर्ण ऐतिहासिक संरचना होस्, यो हामीलाई चाहिने प्रमाणसँग रिलेटेड संरचना होस् अथवा कुनै पनि संरचना होस्, यसलाई अब भत्काउने, जलाउने, फुटाउने, टुटाउने काममा जो जो संलग्न हुन्छ उहाँहरूलाई तपाईँहरूले पक्रिदिनुहोस् र बुझाइदिनुहोस्। किनकि तपाईँहरूले यो स्वच्छ भावले एकदम पवित्र यो जुन युद्ध लडिदिनु भएको छ नि होइन, यसलाई फोहोर मैला र गन्दगीमा परिणत गर्नु नदिनु होला, त्यति भन्न चाहन्छु।
विजयजी, कुनै समयमा तपाईँले इमेज च्यानल टेलिभिजनमा ब्ल्याक एन्ड व्हाइट कार्यक्रम चलाउनुहुन्थ्यो,
यस, चलाउँथे जहिले सकारात्मक कुरा मात्रै, सकारात्मक कुरा मात्रै।
हामी सम्झिरहेका छौँ। यो इतिहास तपाईँले यो इतिहास छाप दर्शकमा चाहिँ इमेज च्यानलबाट दिनुभएको छ। अहिले सम्भवतः देश त्यही अवस्थामा छ, ब्ल्याक एन्ड व्हाइट।
Thank you. एकदमै। अब के हामी ब्ल्याक कि व्हाइटै हुनुपर्छ, जुन भए पनि एकदम स्पष्टताका साथ अगाडि बढ्नुपर्छ नेपालीहरूले।
हो
नेपालीले एउटा बुझ्नुपर्ने के भने हामीहरू सम्पूर्ण नेपाली एक हौँ है, हामी एक भयौँ भने जे पनि सम्भव छ भन्ने कुरा चाहिँ हामीले यसपालि जेनजी मुभमेन्टले पनि हामीले के अरे प्राप्त गऱ्यौँ नि। त्यो सबैभन्दा ठुलो कुरो नै हामीलाई त्यही हो अहिले।
हो, तपाईँसँग म जोड्न खोज्दै थिएँ कि यो जेनजीको मुभमेन्ट चल्दै गर्दाखेरि विदेशमा रहेका नेपालीहरू कतिसँग मैले कुराकानी गरेँ, उहाँहरू देशमा फर्कन चाहनुहुन्थ्यो। अब देश युवा पुस्ताले चलाउँदैछ, देशमा नयाँ प्रणाली आउँदैछ, देशमा व्यवस्थामा चाहिँ जहाँ जहाँ सुधार गर्नुपर्ने छ त्यो करेक्सन हुँदैछ भन्ने आशा उहाँहरूमा पलाएको छ। र अब देशमा रहेका जुन युवा नागरिकहरूमा चाहिँ फेरि यहाँको जुन अप्रिय घटनाहरू देख्दाखेरि उहाँहरू फेरि हतोत्साहित भएको हो कि पनि मैले त्यो अनुभूति पाएँ। के भन्न चाहनुहुन्छ यस्तो अवस्थामा?
हतोत्साहित नहुनुहोस्। अब एउटा यो मुभमेन्ट एउटा के देखायो भने हामी सम्पूर्णको एउटै झन्डा मात्रै चाहिँ त्यो हो भने हाम्रो झन्डा छ नेपालको झन्डा मात्रै, के नेपालको झन्डामा मात्रै बस्नु त हामी एक हुँदो रहेछौँ त। तपाईँहरू पार्टी पार्टी विभिन्न पार्टीको झन्डा मुनि बसेको हुनाले आफै आफैलाई नै विभाजित पाउनु भएको हो। तर यसपालिको मुभमेन्टले चाहिँ हेर्नुहोस्, एउटा नेपाली झन्डाले नेपालको झन्डा मात्रै लिएर हिँड्यो भने हरेक जात, हरेक धर्म, हरेक प्रदेश, हरेक सोचकाहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ प्रमाणित भयो।
हो
त्यो पनि कस्तो भन्दाखेरि भ्रष्टाचारीहरूको विरोधमा हामी उभ्न सक्छौँ है भन्छु। त्यस कारण म भन्छु विदेशमा हुने सम्पूर्ण मेरा एनआरएनका मित्रहरूलाई पनि यहीँबाट आह्वान गर्न चाहे, तपाईँ हिजोसम्म के गर्नुभयो हामी त्यसमा केही पनि ध्यान दिँदैनौँ, तालुक पनि राख्दैनौँ। देखिहाल्नुभयो हिजोका दिनसम्म तपाईँ कुनै एउटा पार्टीको अथवा कुन पार्टीसँग संलग्न भएर अगाडि बढ्नु भएको थियो। अब त्यो नगरिदिनुहोस्, तपाईँ नेपालकै झन्डा मात्रै लिएर विदेश पनि म नेपाली हुँ, नेपाली हुनुमा मलाई गर्व छ भनेर अगाडि बढ्नुहोस् न। नेपालमा भएको सम्पूर्ण नेपालीले तपाईँहरूलाई त्यत्तिकै माया गर्छ जसरी तपाईँले हामीहरूलाई बाहिर बसेर माया गर्नुहुन्छ कि। किनकि अब भनेको राष्ट्रिय एकताको खाँचो छ, न कि कुनै पार्टी, धर्म, प्रदेशको विभेद लिएर।
हो,
हामीलाई राष्ट्रिय एकताको खाँचो छ, देशलाई बचाउनु छ। देशलाई बचाउनुलाई आज यहीँबाट नै म के फेरि अर्को आह्वान गर्न चाहन्छु, आर्मीबाट एउटा सूचना पनि आएछ, तपाईँहरूको कुनै काम छैन भनेदेखिलाई घरैमा बसिदिनुहोस्, एकदम इम्पोर्टेन्ट काम छ भने मात्रै बाहिर गइदिनुहोस्, किनकि हामीहरूलाई यो सिचुएसनलाई कन्ट्रोल गर्ने मौका दिनुहोस्।
यो तपाईँ हाम्रै जीवधनको सुरक्षाको लागि हो, सामाजिक अमन चयनको लागि हो भन्ने कुरा आम जनताले बुझ्नुपर्छ, हैन?
बुझ्नुपर्छ एकदमै। अब नेपालीले एउटा हामी सबैले के बुझ्नुपर्छ भने हाम्रो विजय प्राप्त यो दसैँ आउनुभन्दा अगाडि नै होइन, हामीहरूले यो राक्षसहरूबाट विजय हामी मुक्त भयौँ र यिनीहरूमाथि हामीले विजय गऱ्यौँ।
हो, पक्कै पनि
त्यसकारण यो दसैँमा त
महाविजयादशमी साँच्चीकै महाविजयादशमीको रूपमा हामीले मनाउनु पर्छ यसपटक।
एकदमै ठुलो हुन्छ नि, मा भगवती दुर्गा माताले जसरी चाहिँ राक्षसलाई परास्त गरेर होइन अगाडि बढेको हामीले देखाएका छौँ नि होइन, त्यस्तै किसिमको यसपालि जेनजीले चाहिँ हामीहरूलाई यी राक्षसहरूको हातबाट, यी राक्षसहरूको पहुँचबाट हामीलाई मुक्त गराएकोमा हामीहरू त हात जोडेर नमस्ते पनि भन्छु जेनजीलाई।
हो,
जय जेनजी, जय चन्द्र सूर्य अनि जय देश हाम्रो।
जय जेनजी, जय जेनजी। यो भन्दै गर्दाखेरि युवराजजी, मलाई एउटा चिन्ता लागेको नि, अब यो अप्रिय घटनामा एउटा अर्को पक्ष चाहिँ व्यापारिक संरचनाहरू जसरी आगजनी भयो नि, अब एउटा सन्देश कस्तो जान आवश्यक छ भने नेपाल विजयजी, जस्तो नेपालमा अब लगानीको वातावरण बन्छ र व्यापारीहरू सुरक्षित छन्, यहाँ व्यापार उद्योग धन्दा सञ्चालन गर्न सुरक्षित छ, इन्भेस्ट गर्नको लागि एकदमै राम्रो चाहिँ यो ल्यान्ड भूमि हो भन्ने खालको सन्देश दिन जरुरी छ।
किन भन्छु भने हजुर हजुर हजुर
त्यसको लागि के गर्ने होला?
अब हुन्छ, हिजोको दिन र आजको दिन फरक हुन्छ। अब भोलिको दिन अब जेनजी मुभमेन्ट सँगसँगै सम्पूर्ण नेपालीहरूले पनि एकदमै आफूले आफूलाई होइन स्वच्छ राखेर अगाडि बढ्ने हो भनेदेखिलाई जति पनि हुन्छ। हिजोको दिनमा त विदेशी इन्भेस्टमेन्टहरूको कुनै सेफ्टी नै थिएन, किनकि कतिवटा पार्टीलाई रुझाउनु पर्ने, कति ठाउँलाई रुझाउनु पर्ने, कतिलाई त्यो सिन्डिकेटहरू अब भत्क्यो है भन्ने चाहिँ मैले पनि मानेको छु, विश्वास लिएको छु कि यदि त्यो सिन्डिकेट भएन भने डाइरेक्ट G2G गर्ने हो भनेदेखिलाई डाइरेक्ट अरू अरू देशबाट यहाँ इन्भेस्ट गर्ने भने ओपनिङ खुल्छ। अब नयाँ जेनेरेसन खोल्ने हो। हिजो बाँधेर राखेको थियो पञ्चायती व्यवस्थामा, एउटा सर्टेन समूहले बाँधेर राखेको थियो होला, त्यसपछि प्रजातन्त्रको पुनर्बहालीपछि अलिक खुला जस्तो भयो, भएन।
हो
यो गणतान्त्रिक नेपालमा आएपछि एकदमै खुल्ला भएर जानु पर्थ्यो नि त, हामी त भएन नि त।
हो हो
तर के भने भ्रष्टहरू नै मौलाउन थाले, किनकि उहाँहरूले बिचौलियाहरूलाई यति महत्त्व दिन थाल्नुभयो कि बिचौलियाहरूलाई यति महत्त्व दिन कि मान्छेको जीवन भन्दा पनि धेरै इम्पोर्टेन्स दिन थाल्नुभयो कि उहाँहरूले है।
हो हो।
हामीले हरेक
एउटा तपाईँ भनौँ न, एउटा सामान्य कम्पनी चलाउनुको लागि 12 देखि 15वटा निकाय धाउनु पर्ने, त्यहाँ पनि झन्झटिलो व्यवस्था, अड्काउने होइन, धम्क्याउने, थर्काउने, पैसा माग्ने जुन व्यवस्था थियो त्यो व्यवस्था कम्प्लिटली परिवर्तन हुन आवश्यक छ अब।
अनि अब हुन्छ, किन हुन्छ भने जेनजीले एउटा देखाइदियो नि त, सानो के अरे सामाजिक सञ्जालबाट मेसेज पठाएर सम्पूर्णलाई एक ठाउँमा ल्याउन सक्यो भने हामीहरू अझै पनि त्यो ढड्डामा किन अड्केर बसेका छौँ? ढड्डामा यसको टिप्पणी उठाउने, उसको टिप्पणी उठाउने, कम्प्युटर एजमा, कम्प्युटर इन्टरनेट एजमा त हामी फास्ट हुनु पऱ्यो नि, परेन?
हो
फास्ट भएर काम गर्ने शक्ति हामीमा छ है भनेर जेनजी मुभमेन्टले देखाएको हो। र यही मुभमेन्ट लिएर तपाईँ हामी पनि मुभ गर्नुपर्छ। सञ्चार माध्यम होस् या एयरलाइन होस् या इन्डस्ट्री होस् या मेडिकल लाइन होस्, हामीहरू कहीँ पनि कम छैनौँ। म तपाईँलाई गर्वका साथ भन्छु, म टिआरई हो, टाइप रेटेड एक्जामिनर हो, डिसिबी डेजिग्नेटेड चेक पाइलट, मलाई सिभिल एभिएसन दिएको मेरो त्यो जिम्मेवारी।
हो,
यहाँ विदेशीहरू आएपछि उनीहरूलाई तालिम पनि दिने, चेक पनि हामी गर्न सक्छौँ।
मलाई थाहा छ तपाईँले त्यो नेतृत्व सम्हाल्दै गर्दाखेरि कति पटक कारवाही भोग्नु पर्यो, कति पीडा सहनु पर्यो, मलाई थाहा छ। तपाईँले मसँग कुराकानी गर्नुभएको छ एकपटक। त्यस्तो पीडा अब भोग्नु पर्ने छैन भन्ने हामी विश्वास गरौँ।
मैले आफ्नो अधिकारलाई जहिले लडेर बसेँ नि, जहिले लडेर बसेँ, अगाडि आयो, आज राम्रो भएको छ।
हजुर।
यसपालि हेर्नुहोस्, हामीहरूको यो मनसुन, प्री मनसुन आयो, मनसुन आयो, अब यो पोस्ट मनसुन अलिकति बाँकी छ। अब यो सक्ने बित्तिकै हामी त एकदम सेलिब्रेट गर्ने, किनभने यसपालि नेपालको सिभिल एभिएसनको इतिहासमा we are nearly scratch free, के पनि छैन। सो चाह्यो भने नेपालीले जे पनि गर्न सक्छ।
विजयजी, अब तपाईँ एयरलाइन सेक्टरमा चाहिँ काम गर्ने हिसाबमा अब हामीहरूको सबैको एउटा देश विदेशमा बस्ने नेपालीहरूको चाहना भनौँ, गुनासो भनौँ, के भनौँ, अब थाइल्यान्ड सँगसँगै हाम्रो नेपाल एयरलाइन्स सुरुवात गरेको, हामी अब त्यही एउटा पनि एयरलाइन्स पनि चाहिँ एकदमै कमजोर अवस्थामा छ।
र
थाइल्यान्डको हेर्नुहोस्, विश्वव्यापी रूपमा उहाँहरूले उडान गर्न थालिसक्नुभयो। अब यो एयरलाइन्स सेक्टरमा पनि पुरै परिवर्तन आउँछ। हाम्रा विदेशमा भएका नेपालीहरू हाम्रै एयरलाइन्समा नेपाल फर्कने दिन आयो भनेर हामी भन्न सक्ने दिनमा ठाउँमा आइपुग्यौँ होइन अब।
आइपुग्यो। अब भ्रष्टाचारीहरूलाई मेन त एउटा कुरा नि म तपाईँलाई एक्जाम्पल दिन्छु, मुखमा खाना नहालिकन पेटमा जाँदैन, मुखमा जस्तो खाना हाल्यो शरीर त्यस्तै बन्छ अघि।
हो,
त्यस कारण मैले जहिले भन्थेँ, अग्रपन्थीमा रहेका नेताहरूले म भ्रष्ट होइन, म भ्रष्टाचारी होइन, म भ्रष्टाचारीलाई कहिले पनि मौलाउन दिन्न, भ्रष्टाचारीमा संलग्न हुन दिन्न, देशमा भ्रष्टाचारी रोक्छु भनेर जबसम्म काम गर्दैन नि तबसम्म यो देश कहिले पनि बन्दैन भनेर मैले जहिले पनि भनेको। र अबको आउने दिनमा जसले नेतृत्व पङ्क्तिमा जानुहुन्छ नि, तपाईँहरूलाई एउटा मेरो विनम्र अनुरोध, तपाईँ के नै खानुहुन्छ? दिनमा एक साग खाना खानु, दुई छाक खाना खानु, दुई छाक खाना खानु त
अब आजकल त मान्छेहरूले खाना पनि दुई छाक खाना छोडिसके, मोटाइन्छ भनेर।
भने मोटाइन्छ भने एक चाक खानुलाई पनि त्यति साह्रो गर्ने। मैले पैसा कमाउनुलाई मेरो नाति नातिनी पनातिको लागि मैले किन कमाउनु? उनीहरूलाई शिक्षा मात्रै दिए पुगेन, अनि आफू पो जिउने, आफ्नो जिउनको निम्ति पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मारेर
विजयजी, हिजो जुन प्रदर्शनकारीहरू नेताहरूको घरमा छिर्दाखेरि हामीले देख्यौँ नि, ओहो त्यो त तपाईँको 5 स्टार होटल जस्तो घर। अबको नेताहरूको त्यस्तो चाहिँ विलासी जीवन हुने छैन भन्ने हामी अहिले अपेक्षा गरौँ होइन, उहाँहरूलाई चाहिँ पहिले सावधान गरौँ।
हजुर देख्यो गरौँ। तर म के भन्छु भनेदेखिलाई होइन, कतिजनाहरू राम्रो परिवारबाट पनि आएको होला, जो व्यवसायमा लागेर आएका परिवारहरूको आफ्नो घर त राम्रै हुन्छ होइन।
हो, तर यहाँ समस्या कहाँ भने नि विजयजी, चप्पल पड्काएर काठमाडौँ छिरेका नेताहरूको घर विलासी घर त कसरी पत्याउने त?
त्यो बाहेक यदि अब समय छ पताउँदैन। त्यस कारण त मैले भने हाम्रो संरचनाहरू कमजोरी भएको कारणै यस्तो भएको, डिसिप्लिनै भएन, इन्स्टिट्युसनै राम्रो भएन। त्यो इन्स्टिट्युसनलाइज गर्नु। आजको कुरा म तपाईँलाई भन्छु नि, मापसेको कुरा गर्छु। एउटा समय थियो हामी जे पनि गरेर हिँड्थ्यौँ, तर मापसेलाई सही ढङ्गमा के अरे त्यसलाई कार्यान्वयन गरिसकेपछि कतिले चाहिँ मापसे गरेर हिँड्यो, तपाईँ हेर्नुहोस् न, नियमनकारीहरू नियम पालना गराउनुलाई उनीहरू पनि अग्रपन्थीमा लाग्नुपर्छ। त्यसकारण यो सबै कुराहरू नि होइन, यो जुन संरचना छ हामीसँग, नेताहरू आउनुहुन्छ, उहाँहरूले दिनुभएको, उहाँहरूले दिएका के अरे सम्पत्ति विवरण हेर्ने अनि त्यतिकै राखिदिने, सम्पत्ति विवरण दिने चाहिँ यति, अनि घरमा बसेपछि विलासी चाहिँ यति, कसरी हुनसक्छ यो?
हो हो
उहाँहरूले कहिले ट्याक्स तिरेको छ मलाई देखाउनु न।
हामी त हरेक महिना ट्याक्स तिर्छौँ, हामी कर तिर्ने करदाताहरू हामी होइन। पोलिटिकल पार्टिजहरूले कहाँ ट्याक्स तिरेको छ? त्यत्रो त्यत्रो भवन खडा गरेको छ, कहाँ त?
अब विजयजी, अब यो पुराना दलहरूले अस्ति संसद भवनमा र बाहिर सडकमा विभिन्न कार्यक्रमहरूमा आवाज उठाउँथे नि, 46 साल पछिका नेताहरू जो पदमा बसे सबैको अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ भनेर जसले आवाज उठाए नि, अब साँच्चीकै छानबिन हुनुपर्छ नि, होइन?
छानबिनै हुनुपर्छ। उहाँहरूको सम्पत्ति, उहाँहरूले जति सम्पत्ति विवरणमा उहाँहरूले जति बुझाउनु भएको छ उहाँहरूले राखुन्, तर त्योभन्दा माथि कति छन् उहाँहरूले त्यो सबै खान तलास गरेर निकाले त्यो राष्ट्रियकरण गरियोस्।
हो
राष्ट्रियकरण यसपालिको कुरा गरौँ न हामीहरू। मसँग यो छैन ऊ छैन भन्ने नेताहरूको घरमा कति के निक्ल्यो, के कुरा गर्ने, नाम पनि लिन चाहन्न म।
हो,
झुटको खेती गर्दै हिँड्नुहुन्छ उहाँहरू। हामी त गरेका छौँ नि, हामी त आम जनता हौँ। आम जनता जहिले पनि आँसु बगाएर जनताको लागि लडिरहेको छ।
यही पटक देखियो नि यो प्रदर्शनकारीहरू घरभित्र छिर्दाखेरि त मनी हाइस्टमा जस्तो पैसा आकाशमा उडेका दृश्यहरू पनि देखिए, होइन? यसले पनि देखाउँछ यो व्यवस्था, यो नेताहरू कति करप्ट थिए भन्ने देखाउँछ नि त्यसले पनि।
त्यो
त्यसको छानबिन त हुनु पर्यो नि।
आकाशमा पैसा उडेको देख्दा तपाईँको मन दुखेन?
दुख्यो, पोल्यो नि।
र नेपालीहरू कति राम्रो रहेछ भने त्यो झरिरहेको पैसा पनि नछोइकन यतिकै उडाइदिरहेछ। यो पापको धन चलाउनु हुन्न भने कतिले त्यही माथि जलाइदिरहेको थियो, देखेँ त मैले त्यस्तो कुराहरू पनि।
हो
हाम्रो नेपाललाई राम्रो बनाउनु, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई खुसी बनाउन धेरै चिज चाहिँदैन, सानो कुरोले पुग्छ। त्यसकारण यो देश बनाउनु गाह्रो छैन, हरेकलाई समेटेर लानु सके अगाडि बढ्छ। पहिलाको जस्तो नेतृत्व काम छैन हामीलाई। जो नेताले म माथि पुगेर अरूलाई माथि तान्छु भन्ने नेताको काम छैन। अब त यो लिडरसिपको एउटा प्रिन्सिपल नै चेन्ज गराइसके मेरो सोचमा। म त के भन्छु भने हरेक नेता त सबभन्दा तल्लो तहमा बसेर सबैलाई घचारेर माथि पुर्याउनु पर्छ, अनि पो त्यसलाई नेता भनिन्छ।
हो
यहाँ त मै हुँ मै हुँ देखेन त्यो विगतका पूर्व प्रधानमन्त्रीहरूले कुरा गरेको हाम्रो पत्रकार भाइहरूसँग झर्केर बोलेर कराउने अनि न्यु खोज्ने, तपाईँ बढी बोल्दै हुनुहुन्छ भन्ने सामाजिक सञ्जालमा पनि आउने होइन, के अरे मिडियाहरूमा पनि आएर गाली गर्ने। गाली हाम्रो आफ्नो बच्चालाई त हामी गाली गर्छौँ, अरूलाई गाली गर्ने उहाँहरूलाई कसले अधिकार दियो? तर अस्तिको कुरो मलाई पनि एकदमै मलाई डर लागेन यसपालि।
हो
म त कहिले डराउने मान्छे पनि होइन कि।
हो
त्यो 19-20 जना जो दिवंगत मेरा बच्चाहरू छ नि, मेरो बच्चाहरू के होइन, उनीहरूले डाइरेक्ट सुट हान्ने गोली हान्ने मान्छेलाई पनि पक्रिनु पर्यो त, आदेश दिने पनि समात्नु पर्यो।
हो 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 हो
उनीहरूलाई कुन संविधानले दिएको छ अधिकार जनतालाई मार्नु पाउनुपर्छ भनेर? कुन चाहिँ संविधानमा छ? झन् गणतान्त्रिक नेपालको संविधानमा छ? हिजो त ल के अरे निरङ्कुश सरकारले गर्यो अरे भित्र बसेर, अनि प्रजातन्त्रको पुनर्बहाली पछि फेरि यस्तै लाइनमा आउनुलाई हामीले उनीहरूलाई भोट गरेको, अनि राष्ट्रपति बन्नुलाई होइन के अरे जनताको छोराछोरी बन्न पर्ने खालि त्यो पार्टीले मात्रै भने। अब त ल्याउनुहोस् न तपाईँहरू सबै हामी मिलेर प्रत्यक्ष निर्वाचन प्रणालीबाट के अरे प्रधानमन्त्री राष्ट्रपतिले ल्याउँ न, अनि पो काम हुन्छ। विदेशको सिस्टम हामीलाई ल्याएर के गर्ने? विदेशको सिस्टम ल्याएर हामीले मिल्नु पर्यो नि, हाम्रो जमिनसँग मिल्नु पर्यो, हाम्रो समाजसँग मिल्नु पर्यो, हाम्रो कल्चर रीतिरिवाजसँग मिल्नु पर्यो। त्यस्तो सिस्टम ल्यायो भने पो सबै खुसी भएर बस्छ। अघि मैले तपाईँलाई भनिनँ, अब यो दसैँ त एकदमै सेलिब्रेट गर्नुहोस्।
हो
कतिले होइन नगरौँ दुःख गर, होइन उहाँहरूलाई त उहाँहरूको एउटा त्यो भाइ बहिनीहरूको हामीलाई दुःख छ भित्र, तर त्यो भाइ बहिनीहरूको जीवनले हेर्नुहोस् आज यो देशले मुक्ति प्राप्ति गरेको छ, मुक्ति प्राप्ति गरेर उहाँहरू अगाडि नबढिदिएको भए आज यस्तो हुँदैन थियो। त्यो कंसहरूको हातबाट, त्यो हिरण्यकश्यपहरूको हातबाट हामीहरू मुक्त भएको समयमा अब त भगवान्लाई पनि धन्यवाद, जेनजीलाई पनि धन्यवाद, यङ जेनेरेसनलाई धन्यवाद भनेर अगाडि बढ्नु पर्यो।
हो, यसपटकको दसैँ साँच्चै दसैँ हुनेछ। अब विजयजी, एउटा कुरा नि, अब देशले जनताले सारा विश्वभर छरिएर बसेका हामी नेपालीहरूले चाहिँ अबको नेतृत्वको अब धेरैको चर्चामा चाहिँ धेरैको चाहनामा बालेन शाह देखिएको छ, अरू केही अनुहारहरू पनि चर्चामा आएका छन्। तपाईँको विचारमा अबको देश छाक्ने व्यक्ति को हुनुपर्छ?
त्यो यो यो ए यो भनेर भन्दाखेरि पनि म त अझै पनि एउटा कुरामा अडिग छु। जनताले बुझिसके, तपाईँले बुझ्नुभयो, मैले पनि बुझेँ, सम्पूर्ण नेपाली दाजुभाइले बुझे कि कुनै पनि राजनीतिकर्ताले देश चलाउन सक्दैनन्।
एक्सपर्ट नै चाहिन्छ यहाँ चलाउनलाई।
पुरानो राजनैतिक नेताहरूले देश चलाउन सक्दैनन् भन्ने पुष्टि भयो।
पुष्टि भयो। अब चलाउने भनेको प्रोफेसनल्सहरूलाई लिएर आउने, सही ठाउँमा ल्याउने। अब आउने कसले चाहिँ होला, अहिलेको समयलाई प्रपरली होल्ड गरेर राखेर अबको 6 महिनादेखि 12 महिनाभित्रमा पुनर्निर्वाचन गराउने, निर्वाचन गराएर त्यतिखेर सबै यस्तो जो प्रोफेसनल्सहरू छ, जो सक्षम व्यक्ति, नेपालमा थुप्रै थुप्रै सक्षम व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले मौका नपाएको हो। किनकि यो सिन्डिकेटले गर्दाखेरि कहिले पनि अगाडि बढ्नु पाउनु भएन।
हो, राजनैतिक सिन्डिकेट
यो सिन्डिकेटै हिजो यो सिन्डिकेट हिजोदेखि होइन, यो सिन्डिकेट सबै के अरे खत्तम भयो, नष्ट भयो भन्ने हामीले आश गरेका छौँ। अब यो सिन्डिकेट खडा हुनु नदिनुहोस्। अब देशको निम्ति सबै बाँच्नुहोस्, देशलाई एउटा ठाउँमा बनाएर लानुहोस्। हाम्रा ती युवा भाइ बहिनीहरू विदेशमा गएर पढ्ने वातावरण नबनाइदिनुहोस्, हिँड्ने दिनुहोस्। हेर्नुहोस्, त्यो भ्रष्टाचारीमा कमाएको पैसाहरू, अकुत सम्पत्तिहरू हिँडै तपाईँले लगानी गरिदिएर उहाँहरूलाई मौका दिए भए त हिँडै गर्नुहुन्थ्यो नि त। अहिले समाज कत्रो ठुलो छ, एजुकेटेड समाज। पहिले हामी युवा हुने बेलामा एजुकेटेड समाज सानो थियो, अहिलेको एजुकेटेड समाज भनेको त हरेकको हातमा एन्साइक्लोपिडिया छ, त्यो मोबाइल फोनै एन्साइक्लोपिडिया, उहाँहरू नलेजेबल हुनुहुन्छ।
हो।
अहिलेको मेरा भाइ बहिनीहरूलाई प्लिज नहेपिदिनुहोस्, उहाँहरूलाई पनि सुनिदिनुहोस्, उहाँहरूको कस्ता कस्ता आइडियाहरू छन्, ती आइडियाहरूलाई चाहिँ अगाडि ल्याएर बढाइदिनुहोस्। They are the ones who are ready to compete with the world. संसारसँग सङ्घर्ष गर्न सक्ने भनेको अहिलेको नयाँ जेनेरेसनको जेनजी हो, होइन?
एब्सोल्युटली, एब्सोल्युटली।
And they are the risk takers. यसपालि जेनजीले रिस्क लिएको हो नि त यो। अब त्यसमा कसको घुसपेट भयो भएन, त्यो अब जुन सरकार बस्छ, जसले गर्छ, नियमनकारीहरूले त्यसलाई छानबिन गर्ने र लुटेराहरूलाई, ती आगजनी गर्नेहरूलाई, जुन त कारक तत्त्व थियो नि यो संरचना भस्म हुनुमा, तिनीहरूलाई पक्रेर एउटा ठाउँमा ल्याउनु पर्छ, ताकि यो गर्यो भने जेनजीको जुन स्थान हुन्छ नि, it'll be a different level. Look at us, आज हामी
Vijayji, आज बेलुकी 7 बजे हामीले ती हाम्रा बच्चाहरू भनौँ, हाम्रा भाइहरू भनौँ अथवा देशका सपुतहरू जस्तै यो जेनजी क्रान्तिमा शहादत प्राप्त गरेका छन्, मृत्युवरण गरेका छन्, उनीहरूको सम्झनामा र ती घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनामा हामी स्टुडियोमै दीप प्रज्वलन गर्दैछौँ र त्यसमा ऐक्यबद्धता जनाइदिनु हुनुको लागि हामी आग्रह पनि गर्न चाहन्छौँ।
हजुर डेफिनेटली। अब हामीहरूलाई मैले अघि भने नि, हाम्रो नेपाल आर्मीबाट अहिले प्रकाशित सूचना अनुसार तपाईँको काम परे मात्रै बाहिर निक्लिदिनु होला, नत्र भने घरैमा बस्नु होला भने उहाँहरूलाई पनि हामीले साथ दिनुपर्छ।
घर घरमै हामीहरूले चाहिँ घर घरमै उहाँहरूको सम्झना गरिदिनु होला। हजुर, घर घरमै सम्झना गरिदिनु होला, दीप प्रज्वलन गरेर श्रद्धाञ्जली व्यक्त गरिदिनु होला भनी हामीले आग्रह गरिरहेका छौँ।
हजुर, गर्छु। म अस्तिको दिन सुत्दा पनि सुतिनँ, रातभरि पनि सुतिनँ। हिजो राति पनि बिहान 2, 1, 1 कति 3-4 बजीतिर मात्रै एकछिनको लागि निदायो होला। चिन्ता छ, किनभने बाहिर ती हाम्रा भाइ बहिनीहरू जताततै हिँडेर कता के नहोस् भनेर प्रार्थना मात्रै गर्दैछु। अब त भयो, देशमा राक्षसहरूको परास्त भइसक्यो।
हो,
अब भनेको विजय भएर चुचुरोमा पुगिसक्यौँ, माउन्ट एभरेस्टको समिटमा पुग्यौँ होइन।
रावणहरूको अन्त्य भइसकेको छ, नेपाल राज्यबाट रावणहरूको अन्त्य भइसकेको छ।
अब त्यो माउन्ट एभरेस्टको चुचुरोमा पुगेपछि मैले पनि पहिला माउन्टेनियरिङ गरेको हो होइन। अनि मैले हामीलाई के सिकाउँथ्यो भने तँलाई चढ्नुलाई जति सङ्घर्ष हुन्छ, माथि चढेर पुग्नुलाई होइन सङ्घर्ष जति गर्छ त्योभन्दा डबल सङ्घर्ष उत्रनलाई हुन्छ भनेको मैले अब जेनजीका मेरा सम्पूर्ण भाइ बहिनी, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अब यो विजय हामी भयौँ भनेर एकदम फुरफुर मात्रै गरेर हिँड्नुभन्दा पनि अब यो विजय प्राप्त भएको कुरोलाई बिट मार्नेतिर लागौँ।
त्यहाँ टिकिरहनको लागि मुस्किल हुन सक्छ।
संरचनाहरू, राष्ट्रिय संरचनाहरू, धार्मिक संरचनाहरू होइन, सबै कुरोहरू हामीले बचाउनु पर्यो। अब नागरिक समाजबाट नै पुलिसिङ हुनु पर्यो है, पुलिसिङ हुनु, किनभने अबको केही समय भनेको आर्मीलाई पनि साथ दिनु पर्यो, पुलिसलाई पनि साथ, हामी नागरिकै पुलिस भएर काम गरेर यी कामहरूलाई हामीले कसरी यो विध्वंस रोक्ने कामहरू गर्नु।
हो,
हिजो एउटा न्युज सुने हो होइन मलाई थाहा छैन, पशुपतिमा पनि मान्छेहरू पुगेर ढोकाहरूमा ढङढङ गर्यो अरे भन्ने सुने, त्यो दुःख लागेको छ। यस्तो कहीँ पनि नगरौँ होइन, अब संयम भएर हिँडौँ। मेरो तपाईँलाई बिन्ती छ हात जोडेर, म I'm 62 years old but I think like you all. म 62 वर्षको भए पनि म यङ जेनेरेसन जतिको सोच्छु, किनभनेदेखिलाई मलाई विश्वास छ के कि उहाँहरू जस्तो मैले सोचेँ भने म अझै लामो समयसम्म बाँच्न सक्छु, म दिमाग पनि फ्रेस हुन्छ, म जे पनि गर्न सक्छु भनेर।
हो हो हो। विजयजी, अब हामीले चाहिँ यो राजनीतिक विजय मनाउने कुरा गर्दै गर्दाखेरि, जेनजी पुस्तालाई सघाउने कुरा गर्दै गर्दाखेरि विजय लामा कहाँ हुनुहुन्छ अब?
सो विजय लामा त जहिले पनि साथमा छु, म त राष्ट्रवादी नै हुँ जहिले पनि। हेर्नुहोस् न, यी विगतका सरकारहरूसँग पनि लडेकै हुँ म, होइन? नराम्रो चिजसँग लड्छु, राम्रो चिजलाई जहिले साथ दिन्छु। जेनजी, I am with you all, if you need me I am there, simple as that. म के पनि भन्दिनँ, मलाई कुनै चिजको प्रब्लम छैन, मलाई एउटै चिजको लोभ छ, मेरो देश, मेरो आमा र मेरो झन्डामाथि बचाइदेऊ।
हस्, धेरै धेरै धन्यवाद विजय लामाजी। एकदमै कुराकानी गर्दा एकदमै जेनजीसँग कुरा गरेको त्यो फिलिङ्स मलाई आयो, जेनजीको अनुभूति बाहिर तपाईँले ल्याउनु भएको मलाई अनुभूति आयो।
धन्यवाद। जय चन्द्र सूर्य।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much Vijayji.
Thank you, thank you, thank you.
फेरि पनि कुराकानी गरौँला। दर्शकहरू, हामीले विजय लामासँग कुराकानी गऱ्यौँ, चर्चित कलाकार, त्यसै गरी उहाँ चाहिँ पाइलट पनि हुनुहुन्छ, नेपाल एयरलाइन्सका एउटा सिनियर पोजिसनमा पनि हुनुहुन्छ र त्यसको एकजना आइकन व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग जेनजीको मुभमेन्टलाई लिएर हामीले उहाँसँग कुराकानी गऱ्यौँ।